दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले समीक्षा यात्रामा 38वटा जिल्लाको जनतासँग गरिएको गहिरो खोज र चाहनालाई महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको थियो। त्यही क्रममा महामन्त्री मुकुल ढकालले पार्टीको अवस्था बिग्रिँदै गएको र समयमा नै पार्टीले कठोर निर्णय नगरे आगामी चुनावमा पार्टी राष्ट्रिय पार्टी बन्नको लागि पनि गाह्रो हुने बताएका थिए। दर्शकवृन्दहरू, महामन्त्री मुकुल ढकालले प्रतिवेदन बुझाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरूले पार्टीका महामन्त्रीले पार्टीलाई कमजोर देखाउने काम गरेको र त्यो पनि प्रतिवेदन बुझाउनु भन्दा पहिले नै सबै कुरा बाहिर सार्वजनिक गरेको भन्दै महामन्त्रीलाई स्पष्टीकरण सोधेको भनेर बताएका छन्। दर्शकवृन्दहरू, त्यही क्रममा महामन्त्री मुकुल ढकालले भने आफूलाई पार्टी सभापतिले अहिलेसम्म स्पष्टीकरण नसोधेको भनेर सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका छन्। केही सञ्चार माध्यमहरूका अनुसार महामन्त्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्न लागेको भनेर समाचारहरू प्रकाशित गरेका छन्। ती समाचारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई महामन्त्रीको जिम्मेवारीबाट वा अरू कुनै कारवाही गर्न लागेको भनेर समाचारहरू प्रकाशित गरेका छन्। दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालको प्रतिवेदन तपाईहरूलाई कस्तो लाग्यो? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।